नमस्ते, आज 19 गते आइतबारको भिडियो लिएर उपस्थित भएको छु। आज मैले केही अलिकति चेन्जेस गरेको छौँ। आज हामीले आज सुरुमा के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई टप हेडलाइन्स न्युजहरू तपाईँलाई देखाउनेछु, जहिले देखाउनेछौँ, दिनैभरिको हेडलाइन्स न्युज तपाईँले पाउनुहुनेछ। त्यसपछि सेकेन्डमा तपाईँले मैले कुनै एजुकेसनल भिडियोहरू, कुनै चाहिँ टपिक तपाईँले लिनेछु र थर्डमा हाम्रो नेप्से एनालाइसिस हुनेछ र फोर्थमा हामी इन्डिकेटरहरू, राष्ट्र ब्याङ्कको इन्डिकेटर अनि अर्थ मन्त्रालयको इन्डिकेटरहरू त्यो हेर्नेछौँ र लास्टमा जहिले पनि हामी के गर्नेछौँ भन्दाखेरि केही वाच लिस्ट स्टक्सहरू हामीले दिनेछौँ। र सँगसँगै मलाई धेरै क्वारी के आयो भन्दाखेरि तपाईँले चाहिँ ट्रेनिङको बारेमा धेरै क्वारी आएछ र यो सन्डे 15 दिनपछि यो सन्डे प्रत्येक 15 डेजपछि न्यू स्टार्ट हुन्छ र आज सन्डेको के छ भन्दाखेरि तपाईँले न्यू ग्रुपको सेड्युल छ ट्रेनिङको लागि। तपाईँले ट्रेनिङको जानकारीको लागि तपाईँले तल स्क्रिनमा मोबाइल नम्बर छ, त्यो मोबाइल नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। आजदेखि चाहिँ ट्रेनिङ स्टार्ट हुँदैछ फर्स्ट लेसन। र त्यसै गरी अब म तपाईँलाई फर्स्टमा यो न्युज तपाईँले हेर्नुहोस्।
26 कम्पनी आइपिओ अनुमतिको पर्खाइमा, अनुमति पाए बजारमा 5 करोड 9 लाख कित्ता सेयर थपिने। मौद्रिक नीतिका लागि बुँदाहरू केलाउँदै राष्ट्र बैंक। साउनको पहिलो साता मौद्रिक नीति ल्याउने तयारी। पोखरामा गभर्नर अधिकारी सहित वाणिज्य बैंकका सिइओहरूबीच छलफल। बैंकहरूको सिडी रेसियोमा सुधार, एकै दिन 5 अर्ब निक्षेप थपियो, बैंक वित्तको निक्षेप 50 खर्ब पुग्यो। निर्जीवन बीमा कम्पनीको व्यवसायमा उल्लेख्य वृद्धि, जेठ महिनामा मात्र 2.96 अर्ब बीमा शुल्क आर्जन। लगानी बढाउँदै म्युचुअल फन्डहरू जेठ महिनामा 12.5 लाख कित्ता सेयर थपे। नेपाल इन्भेस्टमेन्ट र मेगा ग्लोबल आइएमई र बैंक अफ काठमाडौँलाई मर्ज गर्न नेपाल राष्ट्र बैंकले दियो सैद्धान्तिक सहमति। 3वटा हाइड्रो र एउटा लघुवित्तको आइपिओ निकाल्ने अन्तिम तयारी। Ingwa hydro power, Superman hydro power, Dhaulagiri लघुवित्त र इस्टर्न हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने। राधे विद्युत कम्पनी लिमिटेडको हकप्रद सेयर पाइपलाइनमा।
आजको टपिकमा आएँ। आजको टपिकमा मैले धेरै इन्क्वायरी आएको र तपाईँले सुन्नुहोला, द्वितीयपत्र बोर्ड पनि यही रिजनले चाहिँ निक्लिनुभयो, त्यसै गरी नेप्सेको सिओ पनि यही रिजनले निक्लिनुभयो। भनेपछि रिजन के त भन्दाखेरि बुक बिल्डिङ जुन छ त्यो बुक बिल्डिङ के हो? फिक्स प्राइस जम्मा टु टाइप्सको आइपिओ हुन्छ, जम्मा टु टाइप्सको के हुन्छ आइपिओ हुन्छ, एउटा फिक्स प्राइस अफरिङ, एउटा अर्को बुक बिल्डिङ इस्यु हो। अब यो फिक्स प्राइस अफरिङ हामी जहिले गरिरहेछौँ, अहिले पनि तपाईँले शिवमको आइपिओ इस्यु गरेको थाहा पाउनु होला। शिवमको इस्यु भनेको चाहिँ 100मा गरेन, उसले 300मा इस्यु गर्यो। 100 भनेको पेड अप क्यापिटलमा जान्छ र 200 भनेको केमा जान्छ भन्दाखेरि सेयर प्रिमियममा जान्छ। त्यो प्रिमियममा इस्यु गरेको, तर पनि त्यो के हो त फिक्स प्राइस अफरिङ नै हो अथवा फिक्स प्राइस इस्यु नै हो। त्यसै गरी अर्को तपाईँले हेर्ने भने रुरल 120 रुपियाँमा इस्यु गरौँ, 100 रुपियाँ पेडअपमा जान्छ, 20 रुपियाँ कहाँ जान्छ भन्दाखेरि सेयर प्रिमियममा जान्छ। त्यो पनि के हो त फिक्स प्राइस अफरिङ नै हो। अब यो फिक्स प्राइस अफरिङ र बुक बिल्डिङमा के फरक छ त? यो बुक बिल्डिङ इन्डियामा 1997मा लन्च गरेको, हामी कति वर्ष पछाडि छौँ। इन्डियामा यो प्र्याक्टिस भइसकेको छ, इन्डियामा यो धेरै अगाडि के त भन्दाखेरि लन्च गरिसकेको हो। त्यसै गरी हामी अब केमा आयो त भन्दाखेरि डिफ्रेन्स के हो त फिक्स प्राइस र बुक बिल्डिङको फरक के हो? फिक्स प्राइसमा प्राइसिङ के हुन्छ भन्दाखेरि सुरुमा इस्यु गर्नुभन्दा अगाडि नै के हुन्छ फिक्स हुन्छ, चाहे प्रिमियममा दियोस् चाहे पार भ्यालुमा आओस्, त्यो दुइटै के हुन्छ भन्दाखेरि फिक्स हुन्छ। त्यो भनेको चाहिँ प्राइसिङ फिक्स हुन्छ। तर बुक बिल्डिङमा फिक्स हुँदैन। बुक बिल्डिङमा आफ्टर बिड कट अफ प्राइस निक्लिन्छ, कट अफ प्राइस पछि चाहिँ के हुन्छ भन्दाखेरि यसको प्राइसिङ फिक्स हुन्छ। अनि चाहिँ दुईटाको डिफ्रेन्स चाहिँ यही नै हो। अर्को भनेको पेमेन्ट। यदि तपाईँले आइपिओ फिक्स प्राइस अफरिङमा आइपिओ भर्ने भने तपाईँले सुरुमा के गर्नु हुन्छ भन्दाखेरि प्राइस फिक्स हुन्छ, तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। तर बुक बिल्डिङमा के हुन्छ भन्दाखेरि तपाईँले एडभान्स पेमेन्ट दिनुपर्ने हुन्छ। तपाईँले पर्छ पर्दैन तपाईँले चाहिँ थाहा हुँदैन, तर पेमेन्ट के हुन्छ भन्दाखेरि तपाईँले आफ्टर एप्लिकेसन जस्तै कट अफ प्राइस आइसकेपछि अनि मात्रै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पेमेन्ट दिनुपर्ने हुन्छ। भनेपछि पेमेन्टमा यो 100% अगाडि हुन्छ, यो चाहिँ के हुन्छ भन्दाखेरि पछाडि हुन्छ। र यसमा फरक के त भन्दाखेरि अहिले हामी 10 किता मात्रै भर्न पाउँछौँ भने अब बुक बिल्डिङ आयो भने 50 किताभन्दा बढी तपाईँले कम भर्न पाउनुहुन्न, त्यो भनेको मेथड भयो। अर्को रिजर्भेसन तपाईँले हेर्ने भने फिक्स प्राइस अफरिङमा चाहिँ 90% पब्लिकले पाउँथ्यो, 10% चाहिँ संस्थाले पाउँथ्यो, इन्स्टिट्युसनल इन्भेस्टरले पाउँथ्यो। र यसमा हेर्ने भने बुक बिल्डिङमा हेर्ने भने तपाईँले 40% चाहिँ संस्थाले पाउँछ अनि 60% कसले पाउँछ, हामी पब्लिकले पाउँछौँ। यसको डिफ्रेन्स चाहिँ यो नै भयो। त्यसै गरी चाहिँ कसले कसले संस्थाले भर्न पायो भने 40% संस्थाले भर्ने आयो भने क्वालिफाइड इन्स्टिट्युसनल बायर को को हो त, क्युआइबी को हो तपाईँले हेर्ने भने मर्चेन्ट ब्याङ्कर्सहरूले के गर्न सक्छ भन्दाखेरि बुक बिल्डिङमा सुरुमा तपाईँले बिड गर्न सक्छन्। म्युचुअल फन्डले तपाईँले के गर्न सक्छ भन्दाखेरि सुरुमा बिड गर्न सक्छन्। लिस्टेड कम्पनीले तपाईँले जुन लिस्टेड कम्पनीहरू छन् चाहिँ धितोपत्रमा त्यो के गर्छ भन्दाखेरि उसले बुक बिल्डिङमा बिड गर्न सक्छन्। सेक्युरिटी ट्रेडरहरू, त्यो ट्रेडरहरूले के गर्न सक्छ भन्दाखेरि बुक बिल्डिङमा लिस्टेड गर्न सक्छन्। र जसको चाहिँ नेटवर्थ चाहिँ 100 मिलियन छ भन्दा बढी छ र त्यसको अब्जेक्टिभ चाहिँ के हुन्छ भन्दाखेरि जुन अर्गनाइजेसनको अब्जेक्टिभ चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्ने भन्ने हुन्छ, उहाँले पनि के गर्न सक्नु भन्दाखेरि बिड गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ अरू एप्रुभ चाहिँ सेबोनले कुनै संस्थाहरू एप्रुभ दिएको छ भने उहाँले पनि के गर्न सक्नु भन्दाखेरि यो बुक बिल्डिङमा बिड गर्न सक्नुभयो। त्यसै गरी यसको क्राइटेरिया के त, जस्तै सबै बुक बिल्डिङ सबै कम्पनीले के गर्न सक्दैन भन्दाखेरि बुक बिल्डिङ गर्न सक्दैन। अब बुक बिल्डिङमा आयो भने म सबै कम्पनी बुक बिल्डिङमा आउँछ भन्ने हुँदैन। त्यसको क्राइटेरिया के हो त भन्दाखेरि कम्पनीको प्रफिट हेरिन्छ। कम्पनीको प्रफिट के हुन्छ, एटलिस्ट 3 वर्षको प्रफिट के हुनु पर्यो, उसले कन्टिन्युस 3 वर्षको प्रफिट दिन सकेको कम्पनी हुनु पर्यो, अनि मात्रै उसले बुक बिल्डिङमा उसले इस्यु गर्न सक्छ। होइन भने ऊ कहाँमा जान्छ, फिक्स प्राइस अफरिङमै जान्छ। त्यसै गरी एप्रुभ एजिएमबाट उसले के गर्नु पर्यो भन्दाखेरि एप्रुभ गराउनु पर्यो। र नेटवर्थ भनेको कति हुनु पर्यो भन्दाखेरि 150 भन्दा के हुनु पर्यो, माथि हुनु पर्यो। सबैभन्दा मेन भनेको चाहिँ यो नेटवर्थ हो, बुक भ्यालु अथवा नेटवर्थ। 150 नेटवर्थ हुनलाई हुने कम्पनी भनेको धेरै गाह्रो तपाईँले भेट्नुहुन्छ। त्यो भनेको एकदमै राम्रो कम्पनीहरू हुन्छन् र राम्रो कम्पनी मात्रै के गर्न सकिन्छ भन्दाखेरि आउन सक्छ बुक बिल्डिङमा भन्ने। यो चाहिँ 150 को बुक बिल्डिङ बुक नेटवर्थ भएर चाहिँ अलिक प्रब्लम हुनसक्छ। अर्को भनेको चाहिँ आइक्राको रेटिङ के गर्नु पर्यो भन्दाखेरि राम्रो हुनु पर्यो। आइक्रा तपाईँले धेरै अहिले पहिले पहिले त धेरै आइक्रा सुन्नुहुन्थ्यो, अहिले आइक्राको त्यो हेर्नु न रेटिङ हुन्छ 1 to 5 rating हुन्छ। 5 भनेको न के अरे 5 भनेको नराम्रो, त्यसरी 1 भनेको के हो त भन्दाखेरि राम्रो। भनेपछि त्यो रेटिङमा के गर्नु सक्नु भन्दाखेरि ऊ आउन सक्नु पर्यो, अनि मात्रै के हुन्छ भन्दाखेरि बुक बिल्डिङ अफरिङ गर्न सक्छ। अर्को बुक बिल्डिङ भनेको चाहिँ तपाईँले हेर्ने भने नर्मली के हुन्छ भन्दाखेरि बिड गर्दाखेरि चाहिँ 20% अप र 20% के हुन्छ लो आउँछ। र म तपाईँले यहाँ इमेज देखाइदिएको छ तपाईँले बुक बिल्डिङको एउटा इक्जाम्पल कसरी चाहिँ बुक बिल्डिङ आउँछन् भनेर। सपोज मैले यहाँ के लेखेको छ भन्दाखेरि सर्वोत्तम सिमेन्टले अब खोल्न खोल्न आँटेको छ, लगभग फाइनल स्टेजमा छ, फाइनल स्टेजमा सर्वोत्तम सिमेन्टको बुक बिल्डिङको, र धेरै न्युज तपाईँले सुन्नुभयो यसको। सपोज यसले के गर्यो भन्दाखेरि टोटल आइपिओको लागि कति पब्लिक हो, त्यो चाहिँ टोटल पब्लिकको लागि प्रमोटर र पब्लिक दुइटै हुन्छ, प्रमोटर मिक्स गरेको छैन मैले, पब्लिकलाई मात्रै मिक्स गरेको छ यहाँ। सपोज पब्लिक कति छ भन्दाखेरि 25 लाख किता छ अरे भने 25 लाखको 60% कहाँ कसले बिड कसले पाउँछ भन्यो भने 15 लाख हामी पब्लिकले पाउँछौँ र 60% 40% कसले पाउँछ भने नि क्वालिफाइड इन्स्टिट्युसन बायर क्युआइबीले के गर्छ यो 10 लाख जति पाउँछ 40%। अब यो हामीले इक्जाम्पल लियौँ, सपोज 10 लाखको के छ हामीले सुरुमा बिड गर्ने पनि हुन्छ। अनि त्यसै गरी सेकेन्डमा जान्छ, त्यसै गरी सेकेन्डमा के जान्छ भन्दाखेरि सिबोन र इस्यु म्यानेजरले के गर्छ त्यसको बेस प्राइस डिटरमाइन गर्छ, बेस प्राइस निर्धारण गर्छ। सपोज बेस प्राइस मैले कति राखेँ भन्दाखेरि 500 को मैले बेस प्राइस लिएँ, अब थाहा छैन सर्वोत्तमले मैले 750 भनेर छ, उसलाई इस्यु म्यानेजरले र सिबोनले कति लियो अरे भन्दाखेरि 500 को बेस प्राइस लियो अरे सपोज भने अब 500 को तल र माथि हुन्छ 20% को अप र 20% को डाउन, भनेपछि 20% को डाउन भनेको 400 भयो, 20% अप भनेको 600 भयो र 20% डाउन भनेकोलाई चाहिँ फ्लोर प्राइस भन्छ र 20% अप भनेको चाहिँ केले भन्छ भन्दाखेरि सेलिङ प्राइस भन्छ। भनेपछि अब योमा के गर्नु पर्यो भन्दाखेरि यो 40% हामीसँग किता कति छ 10 लाख, हामीसँग बेस प्राइस कति भयो 500, हाम्रो अप्पर र लोवर लिमिट कति भयो 400 र 600, कसले बिड गर्न पाउँछ क्वालिफाइड इन्स्टिट्युसन बाहिरले बिड गर्न पाउँछ। अब यहाँ स्लाइडमा आउँछ मैले, अब बिड भऱ्यो अरे सबै क्युआइबीले के गर्यो भन्दाखेरि बिड भऱ्यो, बिड भरिसकेपछि अब बिड खोल्छन्, खोलिसकेपछि सपोज एप्लिकेसनमा हेर्ने भने 600कोमा कति हाल्यो भन्दाखेरि 50,000 हाल्यो। कुनै एउटा संस्थाले 600मा 50,000 हाल्यो भने 50,000 यहाँ जोडियो। त्यसै गरी तल आएर प्राइस आयो 580मा कसैले कति हाल्यो भन्दाखेरि 1 लाख हाल्यो भनेपछि 1,50,000 भयो। 560मा 2 लाख हाल्यो 3,50,000 भयो। 540मा 3 लाख हाल्यो 6,50,000 भयो। र 500मा कति भन्दाखेरि 3,50,000 हो, जम्मा कति भन्दाखेरि 10 लाख भयो। भनेपछि 10 लाख माथिबाट जोड्दै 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 आउँदाखेरि 10 लाख कहाँ सकिन्छ, जहाँ सकिन्छ नि त्यो भनेको के भयो त कट अफ प्राइस भयो। भनेपछि मेरो यहाँ 10 लाख किता, किन भन्दाखेरि हामीले यहाँ 10 लाख किता यहाँ ल्याएको थियो भने 10 लाख किता यहीँ सक्यो भने यो 10 लाख के भयो त अब कट अफ प्राइस भयो। यो चाहिँ कट अफ प्राइस भयो। अनि चाहिँ 500 नै के भयो त अब कट अफ प्राइस हो। यहाँ 450मा सकेको के हुन्थ्यो भन्दाखेरि कट अफ प्राइस हुन्थ्यो। अब कुनै कुनैलाई के हुन्छ भन्दाखेरि 10 लाख कितै सकिँदैन यहाँ। यदि 10 लाख किता सकेन भने इस्यु म्यानेजरले र सिबोनले के गर्छ भन्दाखेरि यसलाई फेरि बेस रेट के गर्छ घटाउँछ र फेरि बिड गराउँछ, फेरि 20%को अप्पर लोवर लिमिट हुन्छ। भनेपछि यसरी नै के हुन्छ भन्दाखेरि बिड हुन्छ। र यो बिड भएपछि अब 500को त कट अफ प्राइस आयो, 500को कट अफ प्राइस आयो, 500भन्दा मुनि भरेको कसैले पाउँदै पाएन, के भावीले कसैले पाएन, 500भन्दा माथिले गरेकोमा मात्रै के गरे किता पायो। अब त्यसै गरी कट अफ प्राइस आइसकेपछि 500 प्लसमा के भयो त भन्दाखेरि क्युआईले प्राइस पायो र 10% डिस्काउन्ट दिएर हामी पब्लिकलाई कति आउँछ भन्दाखेरि 450मा हामी कति भर्न पाउँछौँ भन्दाखेरि यो आइपिओ हामीले भर्न सक्छौँ। 450 भनेको चाहिँ हाम्रो रेट हो। र हामीले अब 450 कतिले भनेपछि 60% भनेको 15 लाखले कतिमा पाउँछ भन्दाखेरि 450को रेट पाउँछ। अब म दोस्रो टपिकमा आउँछु, सेकेन्ड टपिकमा आउँदैछौँ। सेकेन्ड टपिकमा हाम्रो भनेको चाहिँ के अरे नेप्सेको एनालाइसिस छ। नेप्सेको हामीले लगभग शुक्रबारको मार्केट हामी हेर्छौँ। शुक्रबारको मार्केट हेर्दाखेरि चाहिँ 11 बजे नै 11:15मा के लेभलमा सुरुमै डिक्लाइन भयो। त्यसपछि 11 मैले अस्ति नै भनेको थिएँ तपाईँले शुक्रबारको मार्केट एकदमै भोलोटाइल हुन्छ र इन्डिसन क्यान्डल बनाउँछ, त्यही अनुसारले क्यान्डल बनायो। त्यसै गरी त यसरी हेर्ने भने 11:45 माथि गयो, 12 फेरि तल आयो, 12:45 फेरि माथि गयो, 12:30बाट के गर्यो भन्दा डिक्लाइन हुँदै हुँदै गएर कतिमा बस्यो भन्दाखेरि 2028मा के गर्यो भन्दाखेरि हिजोको अथवा शुक्रबारको नेप्से के भयो त क्लोजिङ भयो। अब शुक्रबारको नेप्से क्लोजिङ भयो भने अब क्यान्डलले के भन्छ त, क्यान्डल कुन क्यान्डल बनायो, क्यान्डलले लगभग के बनाएको छ भन्दाखेरि इन्डिसन क्यान्डल बनाएको छ होइन। योभन्दा माथि बसेको एकदम बेटर हुन्थ्यो, तर ठिकै छ, केही छैन। यत्रो यत्रो बढ्दाखेरि यतिको करेक्सन भनेको नर्मली करेक्सन हो, कुनै प्रब्लम छैन, कुनै आत्तिनु छैन। आजको टार्गेट पनि हामीले कति लिनुपर्ने हुन्छ, हिजो अस्तिकै नै हो, 2080-81 टार्गेट भयो। स्टप लस भनेको 1965को के गर्नु पऱ्यो भन्दा तपाईँले स्टप लस राख्नु पऱ्यो। त्यसै गरी फिबोनाचीको पनि सेम पार्ट छ, 2080-82को तपाईँले यो पोइन्ट छ, यो पोइन्टलाई ब्रेकआउट पनि एकदमै इम्पोर्टेन्ट हो। ट्रेडरको लागि तपाईँले लिन सक्नुभयो, तर तपाईँले बेटर के हुन्छ भन्दाखेरि योभन्दा माथि क्रस गर्दा लिँदाखेरि बेटर हुन्छ। अब टार्गेट भनेको नजिक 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 मात्रै छ, 50 पोइन्टको तपाईँको टार्गेट छ। अब टार्गेट हिट हुँदाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ तलमाथि बाइङ गरेको जुन स्टक छ ट्रेडरको लागि मात्रै, फेरि मैले जति अहिले भन्छु डेलीको भिडियो भनेको ट्रेडरको लागि हो। तपाईँले यहाँ लेभलमा के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लेभल प्रफिट बुक गर्न सक्नुहुन्छ, तर राम्रो क्यान्डल बनाइदियो भने तपाईँले प्रफिट बुक नगर्नुहोस्, त्योभन्दा माथि नै। तर क्यान्डल कस्तो बनाउँछ त्यो वरपरमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चेक गर्नुहोस्। त्यसै गरी एरियाबाट हेर्ने पनि कति भन्दाखेरि 2080कै पोइन्ट लिएको छ, सेम त्यही नै हो, एरिया क्यान्डल र फिबोनाची। अनि त्यसै गरी पिभोटको पोइन्ट हेर्ने भने 2000को सपोर्ट दिएको छ उसले र 2132को के दिएको छ भन्दाखेरि उसले रेजिस्टेन्स दिएको छ, R1 point दिएको छ। अनि चाहिँ यसको रेजिस्टेन्स चाहिँ अलिकति के दिएको छ भन्दाखेरि माथि नै पोइन्ट दिएको छ पिभोटले। त्यसै गरी तपाईँले हेर्ने भने बोलिङ्गर ब्यान्डले ब्रेकआउट दिएकै छ। डिएमआईले फर्स्ट आज के गर्यो भन्दाखेरि शुक्रबार नै इन्टरसेक्ट गरेको छ भनेपछि बेस्ट मानिन्छ, डिएमआईबाट पनि इन्टरसेक्ट गर्यो। एमएसएडले बाई दिएकै थियो, पहिलेदेखि नै बाई थियो। त्यसै गरी तपाईँले हेर्ने भने इचिमोकु क्लाउडबाट हेर्ने भने के अरे बेस लाइनभन्दा माथि नै छ, राम्रो भयो। त्यसै गरी एमएफआई 64को पोइन्ट छ र आरएसआई कति छ भन्दाखेरि 51को पोइन्ट छ आरएसआई र एमएफआई। ट्रेन्ड लाइनबाट हामी यहीबाट यताबाट जान्छौँ, अब उताबाट हटो अर्को ट्रेन्ड तान्छौँ। यसरी नै के गर्छ भन्दाखेरि ट्रेन्ड लाइन जाँदै जान्छ। जुन दिन हामी यो कोठाबाट क्यान्डल छुट्टिन्छ त्यो दिन हामी के गर्छौँ भन्दाखेरि केही लेभलमा तपाईँले सेल गर्न सक्नुहुन्छ। जबसम्म यो कोठामा एउटा क्यान्डल छुट्टिँदैन तबसम्म तपाईँले के गर्न सक्नु भन्दाखेरि सेल नगर्दैखेरि के हुन्छ, बेटर हुन्छ। र अर्को पार्टमा तपाईँलाई आयो, हिजो अस्ति तपाईँले शुक्रबार हेर्ने भने शुक्रबार के लेभलमा डिक्लाइन भयो भने तपाईँले नआत्तिनुहोस्, किन भन्दाखेरि ब्रोकरको एनालाइसिस मैले हेरेको छु। ब्रोकर एनालाइसिस गर्दाखेरि चाहिँ लगभग 34ले 10 करोडको बाई गर्यो, 4 करोड 3 करोडको मात्रै सेल गरेछ भने चाहिँ धेरै डिमान्ड ल्याएको छ उसले होइन। 58ले पनि के गरेछ भन्दाखेरि ठिकै छ, 57ले राम्रै बाई गरेछ, 4 करोडबाट 6 करोड, 28बाट के गरेछ भन्दाखेरि 6 करोड भनेपछि सबै पार्टबाट के देखेछ भन्दाखेरि ब्रोकरबाट चाहिँ एकुमुलेसन फेज नै देखिन्छ, भनेपछि डिमान्डै बढी देखिएछ ब्रोकरको पार्टबाट। अब त्यसै गरी तपाईँले हेर्ने भने ब्रोकरको पार्ट हेरिसकेपछि जस्तै कि सपोज तपाईँले कुनै कन्फ्युजन भयो, तपाईँले 34बाट यसले तपाईँले डाउट लाग्यो यो 34को चाहिँ धेरै बाई छ भने तपाईँले केमा जान सक्नुहुन्छ भन्दाखेरि यसैमा गएर तपाईँले नेप्से एनालाइसिस खोल्नुहोस्। अनि त्यसै गरी नेप्से एनालाइसिस खोलिसकेपछि तपाईँले यो खोलिसकेपछि यहाँ जानुहोस् अनि यहाँ फ्लोर सिटमा जानुहोस् अनि डेली जानुहोस्। तपाईँले हेर्नुहुनेछ यहाँ 34ले ब्रोकर बाई, 34ले बाई गर्यो भने 34ले के बाई गर्यो धेरै आरएमडिसी र शिवम के गरेछ भन्दाखेरि उसले बाई गरेको छ। 34ले आरएमडिसी र शिवम बाई गरेछ भने आरएमडिसी वास्तवमै के त भन्दाखेरि चाहिँ बाई धेरै हो कि सप्लाई धेरै हो? आरएमडिसी तपाईँले आरएमडिसी भनेको चाहिँ कति भन्दाखेरि 14,000को बाइङ देखियो। अनि त्यसै गरी सेलिङ हेर्ने भने आरएमडिसी भनेको 13,000को के देख्यो भन्दाखेरि सेलिङ देख्यो। भनेपछि बाइङ र सेलिङ के छ बराबरी नै देखियो। भनेपछि तपाईँले यसरी के गर्न सक्नुहुन्छ भन्दाखेरि केही लेभलमा तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले यहाँबाट तपाईँले हाई बिटाको पनि स्टकहरू तपाईँले चुज गर्न सक्नुहुन्छ होइन। ट्रेडरको लागि भने हाई बिटाको स्टकहरू तपाईँ चुज गर्न सक्नुहुन्छ, स्ट्रङ बुलिस तपाईँले चुज गर्न सक्नुहुन्छ। यी यावत कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चुज गर्न सक्नुहुन्छ। र अहिलेको हेर्ने भने गभर्मेन्टको तपाईँले धेरै न्युज सुन्नु होला, चाहिँ डिपोजिट बढेको, डिपोजिट बढेको भने नि क्यापिटल गेन के भएको छ भन्दाखेरि इन्क्रिज भएको छ, 40.74 छ। क्यापिटल एक्सपेन्डिचर चाहिँ 40.74 धेरै इन्क्रिज गराएको छ। यो बिचमा तपाईँले हेर्ने 2-3 दिनमा धेरै इन्क्रिज छ, 37बाट एकैचोटि 40 41को पोइन्ट 40.74 आइसकेको छ। त्यसले गर्दाखेरि डिपोजिटमा केही लेभलमा इन्क्रिज भएको छ। त्यसमा हिट कहाँ भन्दाखेरि सिडी रेसियो डिक्रिज भयो। सिडी रेसियो कति भन्दाखेरि 89.06 भनेपछि लगभग 89को पोइन्टमा आइसकेको छ। 89को पोइन्ट घट्यो भने अझ के हुन्छ भन्दाखेरि राम्रो डिपोजिट तपाईँले सुनिराख्नुपर्छ। 50 खर्बको डिपोजिट बढ्यो भनेपछि 50 खर्बको डिपोजिट बढेछ। क्रेडिट ग्रोथमा त्यति चाहिँ इन्क्रिज छैन, डिपोजिटमा मात्रै के देख्यो भन्दा इन्क्रिज देख्यो। त्यसैले गर्दाखेरि चाहिँ सिडी रेसियो के छ अहिले चाहिँ तल आएको छ। हवस् त आजलाई यति नै, नमस्ते।